Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जारी भेटवार्तामा केन्द्रीय समितिको बैठक, पार्टी सञ्चालन र सभामुखको निर्वाचनका विषयमा छलफल भइरहेको बालुवाटार स्रोतले बताएको छ। छलफलमा माघ 15 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकमा पेश गर्ने प्रतिवेदन, संवैधानिक निकायको नियुक्तिका विषयमा समेत बारेमा छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। शनिबार नेपाली काङ्ग्रेससहित बसेको बैठकमा संवैधानिक नियुक्तिको विषयमा सहमति जुटेको थिएन।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।